नमस्कार, रेडियो नेपालको उत्पादन कार्यक्रम बदलिदो जीवनशैलीमा तपाईलाई हार्दिक स्वागत छ। म खुमावली। कार्यक्रम बदलिदो जीवनशैली हरेक साताको शुक्रबार बिहान 11:35 बजेदेखि मध्याह्न 12 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम तपाई विभिन्न मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीका साथै www.onlineradionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी तपाई हाम्रै चालचलन, आचरण, व्यवहार, सोचाइ, रहनसहन, फेरिएको दिन दैनिकी तथा आर्थिक, राजनीतिक र सामाजिक दृष्टिकोण लगायतका विषयमा बहस र विमर्श गर्ने गर्छौं। हामीले आफ्नो सन्तान अथवा आफ्नो सन्ततिलाई पारिवारिक संस्कार अनुरूप डोर्याउँछौं। उनीहरूलाई पारिवारिक आचरण र व्यवहार अनुसरण गर्न प्रेरित पनि गर्छौं। तर के ठिक यसै गरी हामीले आफ्नो पुस्तालाई पठन संस्कृतिमा अभ्यास गराइरहेका छौं त? भनिन्छ पठन संस्कृतिले उनीहरूको ज्ञानको दायरा बढाइदिन्छ, सोच्ने र बुझ्ने शैली फराकिलो बनाइदिन्छ, एक समृद्ध जीवन बाँच्नका लागि आधारहरू तयार गरिदिन्छ। हो, आज यही पठन संस्कृतिका विषयमा चर्चा गर्नेछौं। कार्यक्रमको आजको अङ्कमा भने पठन संस्कृति के हो, यसको सामाजिक प्रभाव कस्तो रहन्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। त्यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अध्येता नवीन तिवारी र मुकेश प्रसाद जोशी। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
ठिक छ।
ठिकै छ।
हजुर, सुरुमा मैले नवीनजीबाट सुरु गरेँ। पछिल्लो समय चाहिँ कुन पुस्तक पढ्दै हुनुहुन्छ?
मेरो त यो ठ्याक्कै मैले भन्दाखेरि फिडेल क्यास्ट्रोको my life भन्ने एउटा किताब हेरिरहेको छु। हिजो एउटा जोसेफ स्टिग्लिट्जको एउटा किताब छ the road to freedom भन्ने, त्यो लिएर आएको थिएँ। अब यो पालै पालो कहिले कुन कहिले कुन हुन्छ हेर्न चाहिँ हेरिरहेको छु। रिसेन्टली मैले योभन्दा अगाडि सकेको चाहिँ स्टिभन लेभिट्स्की र लुकान भएको रिभोल्युसन एन्ड डिक्टेटरसिप भन्ने किताब थियो। त्यो चाहिँ अब एउटा पश्चिमा आँखाबाट हेरेको छ र संसारमा चाहिँ कस्तो खालको राज्य पद्धति आयो, क्रान्तिबाट कसरी पतन भयो, यसै यसै विषयमा चाहिँ एउटा राम्रो न्यारेसन छ, जानकारीमूलक नै किताब मलाई लागेको थियो।
पढ्न किन मन लाग्दो रहेछ?
अब यो त आफ्नो सोचाइ हुन्छ, आफ्नो विचार हुन्छ। अब जस्तै मलाई चाहिँ अलिकति एउटा क्युरियोसिटी छ, के भइरहेको छ संसारमा, के गर्नुपर्छ, कहाँ कहाँ चुकिरहेछ, संसारको जीवन पद्धति कतातिर गइरहेछ, यो विभिन्न पाटो केलाउने क्रममा चाहिँ अन्तत त्यसको सबैभन्दा राम्रो उपाय भने त, बुझ्ने उपाय भने त किताबै हो। अनि त्यसको लागि नै अब खोजेर पढिरहेको हुन्छु म, जिज्ञासा मेटाउन, प्लस कहिलेकाहीँ लेख्न, बोल्न, यो सबै कुरालाई पनि चाहियो नि त किताब।
जिज्ञासा मेटाउन। यसमै मुकेशजीको अलिकति अनुभव सुनौ, के पढ्दै हुनुहुन्छ, किन?
म चाहिँ केही साता अगाडि चाहिँ मैले अमर न्यौपानेले लेखेको करोडौँ कस्तुरी पढेको थिएँ। अहिले चाहिँ म पत्रकार बसन्त बस्नेतको महाभारा पुस्तक पढिरहेको छु। अब यो पुस्तक पढ्दै गर्दाखेरि तपाईँलाई त्रिकोणात्मक ढङ्गले यसलाई व्याख्या गरेको छ। त्यसमा चाहिँ धार्मिक अनि तपाईँको राजनैतिक अनि सांस्कृतिक कुरालाई चाहिँ जोडेर बसन्त बस्नेतले एकदमै राम्रो त्यसमा व्याख्या गरेको छ। म अझै पढ्ने क्रममा छु, त्यो आधा पढेको छु। अब किन पढ्ने प्रसङ्गमा तपाईँले भन्नुभयो, पढ्नु भनेको के हो भने एउटा सञ्चारको जसरी हामी व्यक्तिहरूसँग सञ्चार गर्छौँ त्यसलाई चाहिँ अझै प्रभावकारी कसरी बनाउन सकिन्छ, अरूका भावहरू कसरी बुझ्न सकिन्छ भनेर एउटा आत्मसात गर्नका लागि पनि आफूलाई त्यो पुस्तकमा डुबाइराख्ने प्रयास गर्छौँ।
पढ्ने बानी राम्रो हो, त्यो केही न केही सिकिन्छ पढ्दा भनिन्छ, तर खासमा पढ्दा हुने फाइदा चाहिँ के हुन्छ, किन पढ्ने, पढ्ने बानी हुनु र नहुनुले चाहिँ मान्छेको जीवनमा कस्तो खालको प्रभाव पार्ने रहेछ?
यस्तै पार्छ भनेर त त्यो सम्भव छैन हैन। त्यो प्रश्न चाहिँ व्यक्तिपक्ष फरक उत्तरको अपेक्षा हामीले राख्न सक्छौँ। कसरी भन्दाखेरि अब कुन तहको विद्यार्थी हो अथवा कलेज स्तरको विद्यार्थी होस् अथवा एउटा कुनै पेसामा संलग्न व्यक्तिले अध्ययन गर्ने, उसले पुस्तकहरूलाई जुन अपनाइराखेको हुन्छ ती पुस्तकलाई अपनाउँदै गर्दाखेरि उसले कुन विषयवस्तुलाई चाहिँ केन्द्रमा राखेर पुस्तक छनौट गरेको छ, यसले महत्त्व राख्छ। आफू पनि एउटा सञ्चार क्षेत्रमा आबद्ध भएको कारणले चाहिँ विभिन्न समसामयिक विषयहरूमा चाहिँ के कस्ता कुराहरू बाह्य देशहरूले त्यसमा कसरी अभ्यास गरिराखेको छ, हाम्रै देशमा पनि एउटै मुद्दामा चाहिँ विभिन्न व्यक्तिहरूले कसरी बुझिराख्नु भएको छ, उनीहरूको बुझाइ चाहिँ के कस्तो छ भनेर पढ्ने कुरा फेरि पुस्तकमा मात्रै सीमित हुँदैन हैन। पढ्ने कुरा पुस्तकमा मात्रै सीमित हुँदैन र ज्ञानको दायरा फराकिलो छ हैन। विभिन्न व्यक्तिहरूले दिएको अन्तर्वार्ता होस् हैन, हामीले समाजमा नाङ्गो आँखाले हेर्ने पनि पर्याप्त ज्ञानहरू हामीले प्राप्त गर्न सक्छौँ र त्यसमा चाहिँ आफ्नो एउटा दृष्टिकोणलाई चाहिँ अपनाएर एउटा आँखी झ्यालले मात्रै नहेरेर, आफ्नो दृष्टिले मात्रै नहेरेर कुनै कुरालाई पनि दृष्टिकोणलाई केन्द्रमा राखेर हेर्ने हो भने ती घटनाबाट हामीले विभिन्न कुराहरू प्राप्त गर्न सक्छौँ। मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो यसमै नवीनजीको धारणा सुनौ न।
यस्तो हुन्छ, मान्छेको आफ्नो हेर्ने एउटा दृष्टिकोण हुन्छ संसारलाई, होइन? संसार बुझ्नु पर्यो। जस्तै ह्युम्यानिटीको इभोल्युसनदेखि लिएर अहिलेसम्म हामीले जे जति एचिभ गऱ्यौँ, जे जति प्राप्त गऱ्यौँ, त्यो भनेको त एउटा ज्ञानको दायरा फराकिलो हुँदै गइसकेपछि यो आएको। र समाज जति विकसित हुँदै गयो त्यति कम्प्लेक्स पनि बन्दै गइरहेछ। समाजको अन्तरङ्ग, चालचलन, ढाँचा, व्यवहार सब परिवर्तन भइरहेछ। र यति गर्दा पनि जस्तै हामीले समाजमा त मिलेर बस्नुपर्छ, समाजमा नयाँ कुरा केही दिनुपर्छ, त्यसको लागि त ज्ञान निर्माण गर्नु पर्यो। ज्ञान निर्माणको लागि के गर्ने भन्दाखेरि पढ्ने, लेख्ने, होइन, यो समाजको विभिन्न आयामहरू बुझ्नको लागि एकदम मद्दतगार साबित हुन्छ यो पढ्ने कुरा, होइन। सँगसँगै मान्छेलाई एउटा कस्तो हुन्छ भने लिजरको कुरा पनि आयो। जस्तै मान्छे फुर्सद भयो भने मान्छेले कुनै गलत काम गर्न सक्छ, होइन। तर त्यसको सट्टामा यसो पढ्न, त्यसमा रमाइलो लाग्छ, उसको व्यक्तित्व विकास पनि त्यसले ठुलो सहयोग गर्छ। सँगसँगै अर्को के भइदिन्छ भने उसले त्यो जुन खाली समय छ त्यसलाई खराब गरी उसले प्रयोग गर्दैन, त्यो प्रयोग लाग्दैन।
खराब गतिविधिमा लागेन।
त्यो नलाग्नु भनेको त समाजलाई त उपलब्धि नै हो नि त।
हो,
त्यो हिसाबमा पनि पढ्नु त राम्रै कुरा हो।
त्यो यो सँगै त जोडेर आउँछ के चेतनाको कुरा पनि, त्यो पछि हामी जोडौँला। पहिले चाहिँ पढ्ने भनेपछि किताब हातमै समातेर पढ्ने हुन्थ्यो, अचेल त्यस्तो छैन। पढ्न मन लागेका किताब नै इन्टरनेटमा पाइन्छन् भनेको हामीले इन्टरनेट प्रविधिको प्रयोग पनि गर्न सक्छौँ पढ्ने कुरामा, जस्तो मोबाइल, ल्यापटपहरू, कम्प्युटरहरू छन्। पढ्ने बानी, पठन संस्कृतिको कुरा गर्दा चाहिँ तपाईँहरू दुवैजनाको पठन शैली पहिले र अहिलेमा कस्तो छ?
अहिले ठुलो परिवर्तन आएको छ। जस्तै सुरु सुरुवातमा चाहिँ मैले पढ्दाखेरि किताब त किताबै पढ्थेँ, तर कस्तो गरी पढ्थेँ भन्दाखेरि एउटा सबै जानराको किताबहरू जे जे भेट्छ म सब पढ्दै जान्थेँ। तर अलिकति म्याच्योर हुँदै गइसकेपछि मैले चाहिँ अब यो सबै धान्दिन सकिँदैन, सम्भव हुँदैन, मेरो आफ्नो जानरा पत्ता लगाएँ। अनि त्यही अनुकूलको किताबहरू मैले खोज्दै जान्छु, पढ्दै जान्छु। अनि त्यति मात्र नभएर जस्तो त्यो किताब पढ्ने भन्ने कुरा जुन आयो, त्यो पढ्ने भनेको चाहिँ मलाई लाग्दैन त्यो खालि किताब मात्रै हो भने। जस्तै म फिल्म पनि त्यति नै हेरेर आउँछु, गीत पनि त्यति नै सुनेर आउँछु, होइन, मान्छेसँग त्यतिकै इन्टरेक्सन गरेर आउँछु। यो सबै पनि त एउटा शिक्षाको एउटा आयाम हो। यो सबैले हामीले हेर्दाखेरि पनि त किनकि सिकेर हुन्छ नि। जस्तै अक्सर म फुर्सदको समयमा कुनै नयाँ ठाउँमा गयो भने त्यहाँको मान्छेसँग इन्टरेक्सन गर्छु, उनीहरूसँग कुराकानी गर्छु, त्यो ठाउँको बारेमा जानकारी राख्न खोज्छु। त्यो भनेको एउटा सिक्ने कुरा हुन्छ जुन सम्भवतः मलाई लाग्दैन यो किताबले नै सबै कुरा दिन्छ भनेर। किताबभन्दा बाहिर पनि समाज खुला आकाश हो, त्यहाँ ज्ञानको असीमित दायराहरू छ। त्यसको लागि पनि हामीले त्यो पाटोहरूसँग भिज्दै गयौँ भने सायद मलाई लाग्छ यो पढ्ने कुरा, बुझ्ने कुरा चाहिँ अझ राम्रो हुँदै जान्छ। र म चाहिँ त्यसरी पढ्ने पनि गर्छु कहिलेकाहीँ।
तपाईँले चाहिँ
उहाँले चाहिँ एउटा विषयमा केन्द्रित भएर चाहिँ अब स्वअध्ययनलाई चाहिँ निरन्तर बढाइराख्नु भएको छ। मेरो चाहिँ अहिले कुनै दायरा चाहिँ सङ्कुचित गरेको छैन। मैले चाहिँ हातमा परेका विशेष गरी आफू एउटा समाजशास्त्रको विद्यार्थी भएको नाताले पनि विशेष गरी अब पुस्तकहरू चाहिँ विशेष समाजलाई केन्द्रित गरेर लेखिएका हुन्, तर त्यसमा पनि सामाजिक मुद्दाहरूसँग जोडिएका पुस्तकहरूलाई चाहिँ अलिक बढी रुचाउँछु। अब यो किन यस्तो खालको पढिन्छ भने हामी व्यक्ति चाहिँ सामाजिक प्राणी, त्यसमा पनि जसरी चेतनशील भनिन्छ हैन, चेतनाको स्तरमा जसरी व्यक्तिले सोचिरहेको हुन्छ, सञ्चार गरिरहेको हुन्छ, अन्तर्क्रिया गरिरहेको हुन्छ, जसरी नवीनजीले जोड्नुभयो चलचित्रका माध्यमबाट एउटा हामीसँग सञ्चार गर्नका लागि पुस्तक मात्रै होइन, सूचना प्रविधिको परिवर्तनसँगै त्यो ज्ञानलाई केन्द्रमा राखेर नै ती कुराहरू निर्माण गरेका हुन्छन्। र त्यसमा अब एउटै वस्तुमा पनि तपाईँले विभिन्न व्यक्तिहरूले हेर्दाखेरि त्यसमा फरक फरक कुराहरू प्राप्त गरेर चाहिँ उसले ज्ञान आत्मसात गर्न सक्छ जस्तो लाग्छ।
जस्तो यो कुरा गर्दै गर्दा चाहिँ नयाँ पुस्ता जुन पछिल्लो पुस्ता किताब लिएर पढ्न रुचाउँदैनन्, मोबाइलहरूमा अथवा इन्टरनेटमा लिप्त छन् के पछिल्लो पुस्ता चाहिँ गेमहरूमा। त्यस्तो बानी हुनेले चाहिँ कस्तो खालको पठन संस्कार विकास गर्नु ठिक हुन्छ होला, त्यो चाहिँ कसरी गर्ने होला?
प्रश्न आफैमा त्यति सहज छैन। अब हैन, कुनै व्यक्ति पनि कसरी त्यो कुरा चाहिँ उसले आत्मसात गर्छ भन्दाखेरि त्यो त उसको पारिवारिक वातावरणले सिर्जना गर्छ। र अहिले जसरी एउटा ज्ञानको पहिलो मूल थलो भनेको चाहिँ विद्यालय हो। औपचारिक शिक्षाको अथवा एउटा व्यक्तित्व विकास निर्माण गर्नका लागि पहिलो आधार भनेको विद्यालय हो। एउटा व्यक्ति कसरी अगाडि बढ्छ भन्ने कुरामा चाहिँ त्यसले पनि विशेष गरी पठन संस्कृतिमा उसले चाहिँ कसरी लान सकिन्छ भन्ने प्रसङ्गमा चाहिँ परिवारको तपाईँ एउटा विशेष गरी त आमाहरू, म पछिल्लो समय के भन्छु भने सबैभन्दा बढी समय बालबालिकाले बिताउने भनेको आमासँग हो।
आमासँग
आमा नै ती कुराहरूमा संलग्न छैन भने छोराछोरीले त्यो कुरालाई कसरी आत्मसात गर्न सक्छ? ती आमाहरूले के कुरालाई अपनाइराखेका छन् त हैन? उनीहरूले बढी समय मोबाइलमा बिताएर छोराछोरीलाई पुस्तक पढ भनेर सम्भव छैन नि त।
छैन।
आमा बुवाहरू टिकटकमा रमाइरहेका हुन्छन्, सामाजिक सञ्जालमा रमाएका हुन्छन् भने छोराछोरीलाई त्योबाट टाढा बसेर कसरी सम्भव छ? अनि दोस्रो कुरा के छ भने जब बालबच्चाहरू आमा बुवाहरूसँग नजिक हुन खोज्छन्, उनीहरूले चाहिँ विकल्पको रूपमा जतिखेर मोबाइल थमाएर उनीहरूलाई आत्म मनोरञ्जनका निमित्त मोबाइल थमाउने गर्छन्, त्यसले पनि त्यसमा प्रभाव पारिराखेको छ। त्यही भएर परिवारले चाहिँ विशेष गरी बालबच्चाहरूलाई विकास गर्ने क्रममा उनीहरूको व्यक्तित्व विकास भनौँ न, अझै बाल्यकालमा उनीहरूलाई चाहिँ विशेष गरी समय दिनु पर्यो। समय सँगसँगै संवाद हुन्छ, त्यसपछि पुस्तकको कुरा भयो, अन्य कुरा चाहिँ हुँदै जान्छ।
यसमा चाहिँ तपाईँको धारणा के छ त?
मेरो मुकेशजीको भन्दा अलिकति फरक छ है। जस्तै म केवल परिवारमा मात्रै केन्द्रित हुन्न। यो अहिले जे तपाईँले प्रश्न सोध्नुभयो किन बच्चा बच्चीले पढिरहेको छैन, पढ्न चाहँदैन, यो हाम्रो समाजको चरित्र हो। यो हाम्रो समाजमा पढ्ने, इन्करेज गर्ने, नयाँ कुरा खोज्ने भन्ने खालको पद्धति कतिवटा छ, कसले इन्करेज गर्छ? स्कुलमा तपाईँ जानुहुन्छ भने स्कुलमा पनि एउटा निश्चित त्यो पाठ्यक्रमभन्दा बाहिर किताब पढ्ने बुझ्ने यो खालको माहौल हुँदैन स्कुलमा। स्कुलले जहिले भने त्यो भनेको स्कुल पनि एउटा सर्टेन फ्रेमवर्कभित्र बस्छ र अन्ततः हाम्रो जस्तो देशको शिक्षा नीति, शिक्षा पद्धति कस्तो छ त्यसैमा भर पर्छ त्यो। र हाम्रो मलाई लाग्दैन हाम्रो देशको शिक्षा पद्धतिले चाहिँ अहिलेसम्म पनि त्यो तरिकाको नयाँ इनोभेसन खोज अनुसन्धानमा चाहिँ खासै टेवा पुर्याउने गरेको कुनै पनि नीति छ जस्तो मलाई लाग्दैन होइन। सर्टेन नम्बर लिएर आउने, नम्बर ल्याइसकेपछि तपाईँको त्यसैको आधारमा विद्यार्थीलाई जिन्दगीभर मापन गरिन्छ होइन। अब यो चरित्र जबसम्म फेरिँदैन तबसम्म भनेको त हामीले नयाँ कुरा आश गर्न सक्दैनौँ। बच्चा बच्चीले मोबाइल किन खेल्छ, अर्को किन खेल्छ भन्दाखेरि यो त हाम्रो समग्र समाजको कमजोरी हो नि त। हामीले उनीहरूलाई च्यानलिङ गर्न सक्दैनौँ होइन। यो चाहिँ तिमीहरूले यसरी गर, यो हेर। इभन हाम्रो पढ्ने शैली, पढाउने शैली पनि त केही गडबडी छ नि त। एउटा कक्षा शिक्षकभित्र छिरिसकेपछि विद्यार्थी सकभर त्यो शिक्षकको चाहिँ कक्षा कतिखेर सकिन्छ, कतिखेर फुर्सद पाइन्छ भने उसले त्यो सोचिरहेको, तर विद्यार्थीलाई कहिले पनि फिल हुँदैन नि। जस्तो कोही शिक्षक पढिसकेपछि आज नयाँ कुरा सिक्दैछु भन्ने खालको त्यो हुँदैन होइन। यो किन भयो त भन्दाखेरि सायद हाम्रो यो पढाउने पद्धति छ यहाँ गडबडी छ एउटा, यो कोर्स जस्तो तरिकाले डिजाइन गरियो यहाँ पनि सायद हामीले प्रश्न गर्नुपर्ने होला।
हजुर,
अनि अर्को भनेको हाम्रो सामाजिक चालचलन, समाजमा हाम्रो प्रत्येक गाउँठाउँमा जाने हो भने खासै गतिलोसँग लाइब्रेरी हुँदैन होइन। लाइब्रेरी नभइसकेपछि मान्छेलाई पुस्तकको खासै एक्सेस हुँदैन र केही सीमित मान्छेहरूले किताब खोज्छ, ल्याएर पढ्छ, त्यो आफ्नो ठाउँमा छ। तर उसले त्यति मात्रै गर्दाखेरि उसको आफ्नो व्यक्तिगत पहलमा हुन्छ। तर कोही अलिकति खोज्छु, पढ्छु, जान्दछु भन्ने खालको मान्छेलाई चाहिँ त्यो खालको मौका पाउँदैन होइन, त्यो पहुँचै हुँदैन।
पहुँचै हुँदैन,
त्यो नभइसकेपछि पठन संस्कृति हामीले विकास हुन्छ अथवा आजको भोलि नै परिवर्तन हुन्छ भन्ने त खासै लाग्दैन नि त। कम्तीमा राज्यले जस्तै अब भन्न चाहिँ के भनिन्छ यहाँनिर प्रत्येक गाउँपालिकामा एउटा लाइब्रेरी केही व्यवस्था गर्ने यो कानुनी प्रावधान के छ, तर नयाँ नयाँ ठाउँमा जाँदाखेरि म प्रायः लाइब्रेरी के छ त भनेर खोज्छु, त्यहाँ खासै त्यस्तो खालको म भेट्दिनँ। र कथम कदाचित भेटिहाल्यो भने गतिलो खालको किताब हुँदैन त्यहाँ होइन। यो अर्को समस्या हो जस्तो लाग्छ।
त्यो खालको वातावरण नै बनाइँदैन।
छैन।
नेपालमा चाहिँ दशक अघि पठन संस्कृतिको कुरा गर्ने हो भने चाहिँ पुस्तकालयहरूको ठ्याक्क कुरा आयो होइन। पुस्तकालयहरूको निर्माण पनि ठाउँ ठाउँमा भए अनि त्यहाँ गएर बस्ने पढ्ने बानी पनि देखिन्थ्यो। यसलाई तपाईँले कसरी लिनु भएको छ अहिलेको अवस्थामा चाहिँ?
अहिले पनि पुस्तकालयको महत्त्व त घटे जस्तो त मलाई काहीँ पनि लाग्दैन। अहिले पहिलेभन्दा अहिले अलिकति हाम्रो पुस्तकालयको मोडालिटी फेरिनुपर्छ। पहिले पहिले किताबै हुन्थ्यो भने अहिले आएर अनलाइन रिसोर्सेसको माध्यमबाट अथवा यो दुनियाँ छ नि डिस्कसनको फोरमहरू निक्लिरहेको छ, यो अनेकन कुराहरू छ। पढ्ने भनेको खालि त्यो किताबमा मात्रै घोत्लिने होइन, यो मैले अघि पनि भनिरहेको थिएँ।
हजुर,
र यसैलाई हामीले जोड्दाखेरि जस्तै अब अहिले आएर संसारमा नपाउने किताबहरू पनि हामी इन्टरनेटको थ्रुबाट हामी पाउन सक्छौँ होइन।
पाउन सक्छ।
त्यस्तो खालको कुरालाई पनि हामी इन्करेज गर्न सक्छौँ है। अनि अर्को भनेको यो
फेरि एकातिर फेरि प्रविधिको पहुँचै नपुगेको ठाउँमा त अलग कुरा भयो।
हो त्यो अर्को पाटो भयो।
फेरि
तर नर्मल्ली हामीले हेर्दा देशको जति पनि सहरी एरियाहरू छ त्यो सहरी एरियामा काहीँ न काहीँ प्रविधिको विकास भएको छ अनि लाइब्रेरी त ठाउँ ठाउँमा छँदैछ। त्यही भएको लाइब्रेरीलाई पनि अलिकति आधुनिकीकरण गर्ने, नयाँ आइरहेको लेटेस्ट किताबहरू के छ, लेटेस्ट विचारहरू के छ त्यसलाई पनि त ल्याउने। अनि तपाईँको महिनामा, हप्तामा अथवा 2 महिनामा कहिले हुन्छ एक तरिकाको बहसको वातावरण सिर्जना गर्ने हो भने त मान्छेलाई त स्वतःस्फूर्त एउटा पढ्नमा एउटा जागरण पनि हुन्छ एउटा। अनि अर्को भनेको जस्तै यो विभिन्न क्लबहरू गाउँठाउँमा कहिलेकाहीँ देख्छौँ होइन। क्लबको चाहिँ कस्तो हुन्छ भने फुटबल आयोजना गर्ने, अर्को के हुन्छ भने त्यसमा अर्को एउटा गतिविधि पढ्ने पढाउने विषयलाई भन्दा एउटा एक्टिभिटीको रूपमा इन्क्लुड गर्न सकियो। अब यो पहिले हुँदैन थियो। पहिले चाहिँ म जस्तै मैले देख्दाखेरि मेरो गाउँठाउँमा एक दुईवटा लाइब्रेरी कता कता देख्थेँ म। त्यहाँ जाँदाखेरि जति पनि मान्छेहरू आउँथ्यो अधिकांशको बुझाइ के हुन्थ्यो भने दैनिक आउने पत्रिकाहरू पढ्न बस्थ्यो त्यहाँनिर, र त्योभन्दा बाहिर किताबमा एक्सेस हुँदैन थियो, किताब त्यति पढ्दैन थियो। पढिहालेको खण्डमा पनि त्यो पपुलर राइटिङहरू हुन्छ र इभन त्यो बुकहरूको जुन त्यो लेन्थहरू अथवा जुन बुकहरूको क्वालिटी हामीले हेर्दाखेरि पनि कस्तो देखिन्छ भन्दा गतिलो खाले किताबहरू त्यति देख्दैन। अहिले पनि त छैन त्यो होइन। कतिवटा किताब त जस्तो म आफैले पनि किताब पसलमा धाइरहँदाखेरि कतिवटा किताब भेट्दैन, मैले बाहिरबाट मगाउनुपर्छ, यो खालको अवस्था अहिलेसम्म भइरहेको छ होइन। भने अब सहरको एरिया त यो हालत यो छ भने गाउँठाउँमा के होला र भने आज त अहिलेको वर्तमान अवस्था यो छ भने आजभन्दा 10 वर्ष 20 वर्षको कथा कस्तो होला त्यो अहिलेभन्दा पक्कै पनि धेरै पछाडि नै थियो, त्यति गतिलो थिएन।
कस्तो हुन सक्छ?
तर त्यो बेला पनि त्यो अलिअलि यसो त्यो खालको एक्टिभिटी गर्नु त राम्रै कुरा थियो। र अहिले आएर चाहिँ मलाई के लाग्छ भने पढ्ने पढाउने विषयमा चाहिँ अलिकति सुस्ताएको हो कि जस्तो चाहिँ मलाई लाग्छ क्या।
म मुकेशजीतिर गएँ।
नवीनजीले यसको उत्तर अलि व्यापक रूपमा दिनुभयो। म चाहिँ के भन्छु भने पहिला कुरा त हामीले त्यो कुरालाई चाहिँ मनन गर्नु पर्यो। पुस्तकालय त तपाईँको दोस्रो पाटो हो। जब तपाईँ एउटा परिवार सञ्चालन गर्नका लागि जसरी तपाईँ अनावश्यक भनौँ न, आवश्यकता भन्दा पनि मनोरञ्जनमा जति खर्च गर्दै हुनुहुन्छ त्यो खर्चलाई थोरै कटौती गर्ने हो भने एउटा स्व अध्ययनको विकास हुनुपर्छ। पहिलो कुरा चाहिँ संरचना त्योभन्दा पछाडिको कुरा हो जस्तो मलाई लाग्छ। किनभने जति पनि संरचना निर्माण भएका छन्, आज हामी यो स्टुडियोमा कुरा गर्दै गर्दा नवीनजी र म जसरी अध्येताको रूपमा उपस्थित भएर कुरा गरिरहेछौँ, हामीहरूका लागि पुस्तकहरूको पहुँच कम हुन सक्छ अथवा भनौँ ती पुस्तकहरू चाहिँ हामीलाई उपलब्ध नभएका हुन सक्छन्। तर भएका पुस्तकालयलाई कति उपभोग गरिरहेका छन्? तल्लो तहबाट हेर्ने हो भने पठन संस्कृतिको विकास गर्ने आधार भनेकै परिवार हो। परिवारलाई केन्द्रमा राखेर म किन चर्चा गरिरहेको छु भने एउटा ज्ञानको माध्यमलाई अथवा ज्ञानलाई चाहिँ केन्द्रमा राखेर सोच्दै हुनुहुन्छ भने तपाईँले पुस्तक प्राप्त गर्न सक्नुहुन्छ। खरिद गरेर पनि परिवारमा भनौँ न सामान्य खालको 10-20 वटा पुस्तकै पनि कोठाभित्र राख्ने हो भने त्यसले सुरुवात गर्न सक्छौँ। त्यसपछि पनि हामीले जब एउटा परिवारले माग गर्छ, जब एउटा समाजले माग गर्छ, तब नै ती कुराहरू समुदायले स्थापित गर्न खोज्छ। परिवार नै त्यो पठन संस्कृतिमा संलग्न छैन अथवा तपाईँका जनप्रतिनिधिहरू नै त्यसमा अभ्यस्त छैनन् भने त्यसको परिकल्पना कसरी गर्न सक्छन्? एक खालको चेतना चाहिँ तपाईँको तल्लो स्तरबाट हुनु पर्यो। नवीनजीले भनेको चाहिँ टप एप्रोचबाट पनि त्यसलाई गर्न सकिन्छ। विलासिताका कुराहरू त हामी सजिलै उपभोग गरिरहेछौँ। पुस्तकको मूल्य ठुलो कुरा होइन, तपाईँ चाहना के छ तपाईँको, त्यसले भर पर्छ जस्तो मलाई लाग्छ।
नेपालमा चाहिँ पुस्तकालय दिवसको आदर्श वाक्य छ कि पढौँ पढाउँ, निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ। यो त प्रचलनमै छ नि।
पहिलो कुरा त म के भन्छु भने जुन तपाईँले त्यो स्लोगन नारा उच्चारण गर्नुभयो, त्यो स्लोगन लेख्ने मान्छेले आफूले त्यसमा कति अभ्यस्त छ होइन, राज्य व्यवस्था विरुद्ध प्रश्न गर्ने खालको जनचेतना उत्पादन भइरहेको छ कि छैन, उनीहरूलाई कस्तो खालको शिक्षा दिइराखेको, त्यसको उपलब्धि के त? अहिले कुनै पनि विद्यार्थी आफूलाई केन्द्रमा राखेर सोच्न सक्ने खालको दक्ष विद्यार्थी उत्पादन गरिरहेको छैन हाम्रो शिक्षा पद्धति। त्यो स्लोगनमा मात्रै केन्द्रित भएर काम हुँदैन। व्यक्तिले आफूलाई केन्द्रमा राखेर त्यो कुराहरू खोज्न थाल्छ भने त्यो स्लोगन भन्दा पनि स्व अध्ययनले चाहिँ बढी मद्दत गर्छ जस्तो मलाई लाग्छ।
नवीनजीतिर गएँ म चाहिँ।
यो चाहिँ कस्तो खालको भने मूलभूत रूपमा पढ्न त सबले पढिरहेको छ। मैले अहिले पनि उदाहरण दिइरहेको थिएँ, स्कुल जान्छ, स्कुलको एक्जाम पास गर्छ होइन, तर त्यो भनिरहँदाखेरि त्यो पढाइको ओभरअल रिफ्लेक्सन चाहिँ सोसाइटीमा के आयो त भन्दा हामी त लगभग मृतप्राय समाजमा छौँ, खासै त्यति परिवर्तनशील परिवर्तन भएको त हामी देख्दैनौँ। समाजमा पढ्न त पढ्यो मान्छेले, तर मेन कुरा भनेको त्यसको रिफ्लेक्सन के आयो त, समाजमा परिवर्तन के आयो त।
पढेँ।
अब अहिले पनि हामीले हेर्दाखेरि एउटा नेताले फन्टुसगिरी गर्छ, उसले अन्टसन्ट बोलिदिन्छ, त्यसलाई थपडी मारेर एउटा जमात तयार भएर बसिरहेको हुन्छन्, त्यसलाई नै पढेको भनेदेखि हामीले। अर्को भनेको जस्तो कुनै नेताले हावादारी कुरा गर्छ, हामी त्यसलाई पत्याएर बस्छौँ। यस्तो यस्तो कुराहरू आइरहेको हुन्छ भने पढ्न त पढ्यो, तर मूल कुरा के पढ्यो? नोम चोम्स्कीले एउटा भन्छन् क्या, सबै शान्तिको कुरा गर्छन् तर प्रश्न उठ्छ कस्तो शान्ति, हिटलर पनि शान्तिको कुरा गर्छ भनेर उसले भन्छन् होइन। अब यो कुरा चाहिँ अब हाम्रो शिक्षा पद्धतिमा हेर्दा नै देखिन्छ नि त, सबैले भन्छ पढ्नुपर्छ पढ्नुपर्छ भन्छ, तर पढेर कस्तो बन्ने, कसैको दास बन्ने हो या अलिकति आलोचनात्मक चेतले भरिएको मान्छे बन्ने हो।
कस्तो खालको?
सायद आलोचनात्मक चेतले भरिएको मान्छे भइदिएको भए त यो जुन तरिकाको समाजको व्यतिथि विसङ्गति थियो प्रत्येकमा आवाज उठ्थ्यो होला होइन। यहाँ त दुनियाँ आरोपित मान्छेहरूको पक्षमा चाहिँ फलानु निर्दोष छ भन्दै फलानुलाई यसो गर ढिस्कानु उसो गर्ने मान्छेहरू लामबद्ध भएर निक्लेर आउँछ। अब यो सबै के हो त भन्दाखेरि सबै पढे लेखेको मान्छे छ त्यहाँ भनेको कस्तो पढ्यो त भन्दाखेरि एक्जाम पास गर्ने पढ्यो। उसले अलिकति त्यो खालको पढ्नेले अलिकति समाजमा यो भइरहेको छ, यहाँ समस्या छ, यसलाई यसरी हल हुन सक्छ भने यो एङ्गलबाट सोचेको भए पक्कै पनि हाम्रो यो जुन स्लोगनमा मात्रै सीमित हुँदैन थियो, व्यवहार त हाम्रो समाज रूपान्तरणको एउटा खाका कोरिन्थ्यो होला, त्यो छैन। अर्को भनेको मैले अहिले पनि बताएँ, स्कुल लेभलको जुन एजुकेसनमै हामीलाई ट्रेन गराइएको हुन्छ, एजुकेसन भन्दा पनि ट्रेनिङ दिन्छ क्या त्यहाँ। राज्यले के गर्छ त भन्दाखेरि जहिले पनि आज्ञाकारी नागरिक बन्नु भन्छ, कर तिर्ने नागरिक होइन, त्योभन्दा बाहेक राज्यलाई प्रश्न गर्ने होइन भन्छ। यो खालको संरचना यहाँ मात्रै होइन, संसारको जुनसुकै राज्यले पनि यो खालको नीति अङ्गीकार गरेको हुन्छ र सिलेबस पनि त्यो अनुसार डिजाइन गर्छ र मान्छेलाई त्यही अनुसार हुर्काइन्छ। त्यो भएपछि अब त्यस्तोबाट चाहिँ त्यो चरणबाट पार पार अलिकति प्रश्न गर्ने, अलिकति आलोचनात्मक चेत हुने मान्छे चाहिँ बडो समय बडो थोरै मात्रामा मात्रै हुन्छ, तर कस्तो भने अल्पमतमा भइदिन्छ। अल्पमत भएपछि उसले चाहेर पनि के गर्न सक्दैन, किनभने मेजोरिटीले उसलाई पत्याउँदैन।
पठन संस्कृतिसँग चाहिँ जोडिएको जुन हाम्रो जीवनशैली छ, शिक्षकका छोराछोरी प्रथम हुने, अब्बल हुने अथवा घर परिवारमा पठनको वातावरण कस्तो छ त्यसले हुर्कँदै गरेका नयाँ पुस्तामा चाहिँ फरक पार्ने कुरा कसरी जोडिन्छ त? यो पठन संस्कार हाम्रो जीवनशैलीमा कसरी जोडिन्छ?
पढ्ने कुरा त लाइफमा हरेक कुरामा जोडिन्छ नि। जस्तै एउटा उदाहरण हेर्नु न, तपाईँ अलिकति पढ्दै गयो, अलिकति आलोचनात्मक बन्दै जानुभयो भने तपाईँले समाजको हरेक घटना परिघटनालाई विभिन्न आयामबाट हेर्नुहुन्छ। जस्तै हामी अहिले पनि जान्छौँ बजारमा गएर एउटा फ्रुटी किन्छौँ वा अर्को के किन्छौँ, तर पसलेले जति पनि मूल्य भन्छ त्यति तिरेर हामी हिँड्छौँ, त्यसको त निश्चित एउटा मूल्य हुन्छ नि त होइन।
हो,
त्यो त अलिकति राष्ट्रमा मान्छे उसले प्रश्न गर्छ नि, किन त सरकारले तोकेको रेट हो, त्यहाँ चाहिँ उसको भ्याट ट्याक्स के के हुन्छ सबै त्यहाँ जोडेर चाहिँ म्याक्सिमम् योभन्दा माथि जान नपाउने, बरु सके तल घट्न सक्ने मूल्यमा माथि जान नपाउने भन्ने त्यो बनाएको हुन्छ। तर यो बनाउँदै गर्दाखेरि हाम्रोमा के छ त भन्दाखेरि यो विषयलाई त मान्छेले कसैले प्रश्नै उठ्दैन, कसैले उठाउँदैन त्यहाँनिर होइन, जति भनेको छ त्यति हेर्ने छ।
बोल्दैन।
भनेको यो किन भयो त भन्दाखेरि हामीलाई यही तरिकाको ट्रेन गराइयो कि अथोरिटी जो छ, जो हाबी छ उसले भनेको मान्नुपर्छ, अथवा त्यसलाई विरोध गर्न थाल्यो भने हामी आफै चाहिँ मूर्ख हुन्छौँ, मूर्ख साबित हुन्छौँ भन्ने सिकाएको छ। इङ्ल्यान्डको उदाहरण ल्याउन सकिन्छ। फिनल्यान्डको शिक्षा पद्धति संसारको सबभन्दा गतिलो शिक्षा पद्धति भन्छ। बच्चा पछि बिहान जान्छ, बेलुका फर्केर आउँछ, उसको किताब पाठ्यको पुस्तक केही पनि हुँदैन, ऊ दिनभरि जान्छ, सिक्न जान्छ त्यहाँ, होइन। हाम्रोमा के हुन्छ भने बच्चाको त्यो शरीरको जुन तौल छ त्योभन्दा भारी चाहिँ उसले किताब बोकेर जान्छ त्यहाँ।
त्योभन्दा बढी पुस्तक हो
दिनभरि सर्टेन एउटा त्यो उसमा रोमा राखेर विद्यार्थीलाई पढाइन्छ, घोकाइन्छ त्यहाँ।
घोकाइन्छ।
कस्तो सिकाइन्छ भन्दाखेरि टिचरले जे सोध्छ त्यो उत्तर दिने, होइन भने दायाँ गरेर। तर विद्यार्थीलाई कहिले पनि प्रश्न गर्नु भने सिकाइँदैन। मैले एउटा यहुदीलाई सोधेको थिएँ, इजरायली एउटा साथी आएको थियो, अनि मैले उसलाई यही सोधेको थिएँ, तिमीहरू संसारको सबैभन्दा ट्यालेन्ट दिमाग भन्छ तिमीहरूलाई, के हो खासमा चाहिँ तिमीहरू संसार हल्ला तिमीहरू सब त्यहाँबाट निक्लिन्छ त भन्नु भन्दा गफको सिलसिलामा उसले के भन्यो भने हामी चाहिँ हाम्रो बच्चा बच्चीलाई स्कुल पढाउने क्रममा, पठाउने क्रममा चाहिँ हाम्रो अभिभावकको आश के हुन्छ भने बेलुका बच्चा फर्केर आइसकेपछि तैँले आज तेरो गुरुबाउलाई कतिवटा प्रश्न सोधिस् त भनेर उनीहरूले सोध्छ अरे क्या।
ए
अब हाम्रोमा के हुन्छ भने कतिवटा राइट एन्सर दियो हामीले सोध्ने थियो, कतिवटा होमवर्क गर्दाखेरि कतिवटा राइट खायो कतिवटा रङ खायो, हामी त्यो गरेर बस्छौँ।
होमवर्क कति छ?
तर बच्चाले आज नयाँ कुरा के सिक्यो के सोध्यो भन्दा चाहिँ हामी कहिले पनि सोध्दैनौँ। उनीहरूको र हाम्रो डिफरेन्स के हो? एउटा हाम्रो स्कुल सिस्टमले अहिलेसम्म त के सिनारियो क्रिएट गरिदियो भन्दाखेरि त्यही नम्बर ल्याउने। बिल गेट्सले भन्थ्यो नि त, म चाहिँ कलेज टपर बनिनँ, तर मेरो अन्डरमा धेरैजना कलेज टपर छन् जो चाहिँ मेरो कम्पनीमा काम गर्छन्। भन्न खोजेको यो चाहिँ कस्तो भने शिक्षा पद्धति जुन बनाइयो, शिक्षा जस्तो बनाइयो, यो शिक्षाको कुरा के हो त भन्दाखेरि हामीले मार्केटमा सेल हुने म्यान पावर मात्रै निकाल्ने होइन। हामीले के चाहियो, एउटा ऱ्यासनल बिङ चाहियो जसले चाहिँ समाजमा कुनै अन्याय अत्याचार भइरहेको छ त्यसको विरुद्ध बोल्न सकोस्, होइन।
हो, प्रश्न गरोस्।
तर यो हाम्रो अहिलेसम्मको सामाजिक अभ्यास र शैक्षिक अभ्यास जस्तो छ, यसले त्यो खालको म्यान पावर निकाल्नलाई कहिले साथ दिन्छ त भन्दा मलाई चाहिँ लाग्दैन।
यसमा चाहिँ त
यसमा भन्दै गर्दाखेरि अब जसरी नवीनजीले व्याख्या गर्नुभयो, शिक्षा र संस्कार फेरि आपसमा समान रूपमा आउने कुरा हुन्। अब हाम्रो फेरि म सूक्ष्म रूपमा कुराकानी गरिरहेको छु होइन। जसरी हाम्रो परिवारमा आमा बुवालाई छोराछोरीले केही कुरा भन्दै गर्दाखेरि, छोराछोरीले प्रश्न गर्दै गर्दा आमा बुवाले त्यो कुरा बुझेको छ कि छैन, त्यो संरचनाभित्र प्रश्नको कहिले पनि सृजना भएन कि
प्रश्न गरिहाले पनि ठुला मान्छेले बोल्ने बेलामा, कुरा गर्ने बेलामा किन बोलेको हप्काइन्छ।
हो किन बोलेको। झन् त्यो नबोल्ने मान्छेलाई त संस्कारी बच्चा भन्छ कि हाम्रो समाजले त, नबोल्ने मान्छे यो त संस्कारी हो, यो त सुन्छ, यो त सबैभन्दा राम्रो बच्चा हो भनेर जसरी हाम्रो परिवारमा समाजमा कुरा भइरहेको हुन्छ, त्यसले चाहिँ मूल प्रभाव पारिरहेको हो। प्रश्न गर्ने मान्छे चाहिँ यो त उल्फट रहेछ, हावातालमा बोलिदिँदो रहेछ, जे पायो त्यही प्रश्न गरेर। प्रश्न कहिले पनि आफैमा गलत सही हुँदैन, तर त्यो जिज्ञासा त्यो व्यक्तिले चाहिँ बरु आफू नबुझेर गलत उत्तर दिन सक्छ, प्रश्न कहिले पनि गलत। त्यही भएर आमा बुवाले पनि यसमा चाहिँ ध्यान दिनु पर्यो। कुनै पनि कुरा छोराछोरीले प्रश्न गरिरहेछ भने बुझेको छ भने बुझाएका आधारमा उत्तर दिने, त्यो पनि के भने सम्भावना राखेर उत्तर दिनु पर्यो। त्यही भएर चाहिँ प्रश्नको उत्तर दिनुपर्ने चाहिँ परिवारबाट आमा बुवाले त्यो अभ्यास सुरुवात गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो मेरो प्रश्न जीवनशैलीसँग जोडिन्छ कि जोडिँदैन भन्ने थियो, यसको मतलब पठन संस्कारले चाहिँ यथास्थितिबाट चाहिँ सकारात्मक जीवनशैलीतर्फ प्रेरित गर्छ भन्न मिल्छ होला नि।
शिक्षा भनेको चाहिँ सकारात्मकतर्फ त्यसलाई झन् सहज गर्नका लागि जीवन चाहिँ अब मान्छेले आफ्नो जीवनलाई सहज बनाउनका लागि अध्ययनले के मद्दत गर्दाखेरि भन्दाखेरि चाहिँ तपाईँले अरूका पीडाहरूलाई सजिलै आत्मसात गर्न सक्नुहुन्छ कि। कुनै पीडा तपाईँले अध्ययन गरेर राख्नु भएको छ, विपरीत लिङ्गप्रतिको जसरी अब एउटा हाम्रो बुझाइ हुन्छ होइन, तपाईँले कुनै पुस्तकका माध्यमबाट महिलाका पीडाहरूलाई त्यसमा व्याख्या गरेको छ भने पढ्दै गर्दाखेरि कता कता त्यो कुराहरूमा चाहिँ अध्येताले भेटाउने प्रयास गर्छ। किनभने म आख्यान बढी पढ्ने भएका कुराले पनि त्यो कुराले चाहिँ बढी प्रेरित गरेर हुन्छ। समग्र रूपमा भन्दाखेरि शिक्षाले अथवा स्व अध्ययनले चाहिँ जीवनलाई सहज बनाउँछ होइन, विशेष गरी स्वीकार गर्न सिकाउँछ, परिस्थितिलाई चाहिँ सजिलै समान ढङ्गले बुझ्ने प्रयास गर्छ, जसरी विभेदका कुराहरूलाई पनि सहमतिमा सञ्चालन गर्न सहज गर्छ जस्तो मलाई लाग्छ।
अब अन्तिममा चाहिँ थोरै प्रसङ्ग जोडौँ र छुट्यौँ। विश्वको पठन संस्कार र नेपालको पठन संस्कारको भेद के छ अनि यसले नेपाली समाजमा चाहिँ के प्रभाव देखिएको छ?
यसमा चाहिँ म ट्याक्कै बोल्न चाहिँ म त्यति योग्य छैन, नवीन सर बोल्नुहुन्छ।
म नवीनजीलाई सोध्न चाहेँ।
यस्तो हो, अब यो चाहिँ कस्तो हो भने दोस्रो प्रश्नलाई म उत्तर दिन्छु। यसमा नेपालमा यसको प्रभाव नेपालमा के छ भन्दाखेरि, किन भन्दा पढ्ने लेख्ने मान्छेको त जमात अलिकति ऱ्यासनली सोच्ने भइरहेको भए हाम्रो देखिरहेको छौँ नि यहाँ, होइन, जस्तो खालको सामाजिक व्यवस्था भयो, जस्तो खालको मान्छेको चेतना निर्माण हुँदैछ।
नेपालमा चाहिँ भन्न सकिन्छ।
अब अहिले आएर त के भने भिडले नै कुनै कुरा डिसाइड गर्न सक्ने भयो। र यो भनिरहँदा सेक्रेटरी अफ ट्रेजरी थियो अमेरिकाको अलेक्जेन्डर ह्यामिल्टन, उनको एउटा भनाइ भन्छ याद आउँछ कि the mass seldom determine or जज राइट, यानि कि भिडले सही निर्णय गर्न सक्दैन। तर हामी कतातिर गयौँ, भिडतन्त्रमा गयौँ। अलिकति इन्टरनलाइज गर्ने, अलिकति ऱ्यासनलाइज गर्ने भइदिएको भए त सायद भिडतन्त्रमा पक्कै पनि जाँदैन थियो होला।
होइन। र अर्को कुरा जुन विश्व परिवेशमा तपाईँले हेर्नुहुन्छ भने प्रत्येक समाज छ, प्रत्येक समाजमा राम्रो पाटो पनि छ, नराम्रो पाटो पनि छ। र यो भनिरहँदाखेरि ग्लोबल सिनारियो हेर्दाखेरि एक तहको मान्छेले ऱ्यासनल बनाउनको लागि सोसाइटीले, स्टेटले केही न केही कन्ट्रिब्युट गरेको छ होइन। अब हाम्रोमा हेर्ने भने त शिक्षा खोलेको राणा शासनले 104 वर्ष अन्धकार युग चलायो, त्यस पछाडि बल्ल तल्ल शिक्षा खोलेको। अब त्यो 50-60 वर्षको प्र्याक्टिसमा हामीले यो लेभलमा एकैचोटि अल्बर्ट आइन्स्टाइन निक्लिन्छ वा कार्ल मार्क्स निक्लिन्छ भन्ने चाहिँ सोच्नु अलिकति हाम्रो आलो काँचो बन्नु हो जस्तो लाग्छ। तर पनि के भयो भने हाम्रो जुन भइरहेको शैक्षिक संरचना जस्तो छ त्यो चाहिँ अलिकति प्रगति गर्नुपर्ने सट्टामा खस्किँदै गइरहेको छ। त्रिभुवन विश्वविद्यालय हेर्न सकिन्छ, नेपालको अधिकांश पाठ्य पढ्ने थलोहरू हामीले हेर्दाखेरि विद्यार्थीको इनरोलमेन्ट वर्षपछि घटिरहेको छ, यो देखिरहेको छौँ, विद्यार्थी बाहिर गइरहेछ। अब एक थरीले भन्छ संसारमा अमेरिकाले किन डोमिनेट गरिरहेछ भन्दा उसको अनेकन पाटोहरू होला, तर यो सँगसँगै भनिरहँदाखेरि विश्वको टप 10वटा युनिभर्सिटी हेर्ने भने लगभग 5-6वटा युनिभर्सिटी त अमेरिकाकै छ। यो खालको छ उनीहरूको संरचना। त्यो चाहिँ अब हाम्रो नेपालको विश्वविद्यालय हेर्ने भने टप 1000मा पनि पर्छ जस्तो मलाई लाग्दैन, 1800 कतिमा जस्तो लागेको थियो मलाई, केही हो मैले त्यो एक्ज्याक्ट मलाई थाहा छैन। जब कि टियु भनेको हाम्रो स्टुडेन्ट इनरोलमेन्टको हिसाबमा हेर्दाखेरि टप 10मा पर्छ भनेको। अब बिचमा अलिकति एउटा यस्तो यो कन्भोकेसनको समयमा चाहिँ सबैभन्दा बढी विद्यार्थीलाई एकै ठाउँ देखाउने भनेर चाहिँ एक तरिकाको वर्ल्ड रेकर्ड राख्ने जस्तो एउटा त्यो फन्टुस काम पनि भएको थियो। यो खालकोमा हाम्रो ध्यान गयो क्या। हामीले जानुपर्ने के हो भन्दाखेरि विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिने होइन, अलिक क्यापेबल म्यान पावर निकाल्ने, अलिकति ऱ्यासनल खालको मान्छे निकाल्ने। अनि स्टेटको पनि त तपाईँको बजेटिङमा हेर्ने भने एउटा युनिभर्सिटीलाई शिक्षा पद्धतिलाई जति बजेट छुट्याएको हुन्छ त्यो त सानो हिसाब, त्यो पनि सही तरिकाले प्रयोग भएको छैन भने अब बाहिरतिर रिसर्च एन्ड डेभलपमेन्टको लागि भन्दाखेरि बजेट एउटा ठुलो सेक्सन जान्छ त्यहाँ, जसले गर्दाखेरि नयाँ कुरा पनि निक्लिन्छ। र अहिलेको समय विज्ञान प्रविधिको समय हो। अब जसले विज्ञान प्रविधिमा महारत हासिल गर्यो त्यसले आफ्नो अर्थतन्त्र, सामाजिक व्यवस्था सबै कुरा अगाडि बढाउँछ। त्यसमा त हामी धेरै पछाडि छौँ। विश्व परिवेशको शिक्षा पद्धति कस्तो छ र नेपालको कस्तो छ।
र हाम्रो कस्तो छ? हस् त, अन्तिममा केही तपाईँहरूका सुझाव अथवा केही भनाइ?
म आफै पनि पढिरहेको छु, बेला बेला लेख्छु, कहिलेकाहीँ के यस्तै यस्तै काम गरेर हिँडिरहन्छु होइन।
हजुर,
तर म आफूलाई पनि के लाग्छ भने युवा पुस्ताले पढ्नुपर्छ, तर पढ्ने भन्दाखेरि कस्तो कुरा पढ्ने होइन, के पढ्ने, यो कुरामा चाहिँ हामी ध्यान दिनुपर्छ।
के पढ्ने
पुस्तक सही तरिकाले छनौट गर्यो भने सायद मलाई लाग्छ त्यसले हामीलाई एउटा व्यक्तित्व विकासमा सहयोग गर्छ।
तपाईँको भनाइ?
पढ्नेहरूको जीवन एकदमै सुन्दर हुन्छ जस्तो मलाई लाग्छ होइन। पढ्ने मान्छे भिडमा कहिले पनि फरक देखिन्छ, चाहे त्यो उसको आवरणले होस् होइन, चाहे उसको बौद्धिकताले होस्, चाहे उसको बोल्ने शैलीले होस्, भिडमा चाहिँ तपाईँ पढ्ने मान्छेलाई छुट्टै ढङ्गले छुट्याउन सक्नुहुन्छ कि ऊ चाहिँ फरक ढङ्गले प्रस्तुत हुन सक्छ।
हस्, कुराकानीका लागि समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। सुन्दै हुनुहुन्थ्यो अध्येताहरू नवीन तिवारी र मुकेश प्रसाद जोशीका कुरा। हवस् त, उहाँसँगको कुराकानीसँगै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो इमेल ठेगाना हो radionepalprogram@gmail.com। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद। प्राविधिक मित्र मोहन काफ्लेसँगै खुमाउली बिदा हुन्छु। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।